अस्पतालमा दैनिक 500-600 बिरामी सेवा लिन आउने गरेका छन्। गत आर्थिक वर्षमा 1,07,051 जनाले ओपिडी सेवा लिएको अस्पतालले जनाएको छ। उही अवधिमा 8,630 जनाको मेजर सर्जरी गरिएको अस्पतालका प्रवक्ता डाक्टर शिशिर पोखरेल बताउनुहुन्छ। विगतका तुलनामा नयाँ सेवा थप्दै गएपछि बिरामीको संख्या बढ्दै गइरहेको भन्दै उहाँले लैङ्गिक हिंसा अन्तर्गत 212 जना र सामाजिक सेवा अन्तर्गतबाट 3,334 जनाले सेवा पाएको बताउनुहुन्छ।
1,07,051 वटा ओपिडी सेवा दिएका छौँ। सर्जरी सेवा चाहिँ 8,630 सर्जरी सेवा छ। लैङ्गिक हिंसा सम्बन्धी सेवा चाहिँ 212 जनाले पाउनुभएको। ओपिडी सङ्ख्या पनि बढेकै देखिन्छ, सर्जरीको सङ्ख्या पनि बढेकै छ। एक्सरे, ल्याबमा पनि इसिजी सबै सेवाहरूमा गत वर्षभन्दा प्रगति नै देखिन्छ।
अस्पतालमा बिरामीको संख्या बढ्दै गइरहेको भए पनि बिरामीले सबैभन्दा बढी समस्या ओपिडी टिकट काट्न र बिल तिर्ने क्रममा भोग्ने गरेका छन्। जनशक्ति र संरचनाको अभावका कारण बिरामीलाई असहजता हुने गरेको अस्पतालले जनाएको छ। यो समस्या समाधानका लागि अस्पतालले 6वटा नयाँ टिकट काउन्टर निर्माण गर्न लागेको र तिहार लगत्तै सञ्चालनमा ल्याउने तयारी रहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पदमराज अधिकारी बताउनुहुन्छ।
काउन्टर खुल्दैछ, बन्दैछ। यो हामी त्यहाँ लगत्तै सुरु गर्ने गरी काम सुरु भएको छ र त्यहाँ टिकट काउन्टरमा हामीले बिमाको छुट्टै टिकट काउन्टर, इमर्जेन्सी, अपाङ्ग, ज्येष्ठ नागरिकको छुट्टै, महिलाको छुट्टै, पुरुषको छुट्टै।
अस्पतालमा दैनिक सयौंको बिरामी सेवा लिन आउने गर्छन्, तर नयाँ टिकट काउन्टर सञ्चालन आएपछि बिरामीलाई टिकट काट्न र बिल तिर्न सहज हुने अपेक्षा गरिएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।